सानैदेखि सुन्दै आएको ठाउँ ऋषिङ घुम्न जाने एकदमै रहर थियो र त्यही रहर एक दिन पुरा भयो। म लगायत मेरा साथीहरू हामी ऋषिङ घुम्न गयौँ। सोचेको भन्दा धेरै फरक र धेरै राम्रो लाग्यो ऋषिङ। बाटो सरल भएको कारणले होला हामी कुन बेला ऋषिङ आइपुग्यो हामीलाई पत्तै भएन। ऋषिङको यात्रा हाम्रो पहिलो पटक थियो र हामीलाई त्यति थाहा पनि थिएन र हामी त्यहाँ स्थानीयलाई सोध्दै गएका थियौँ र दरबार जाने क्रममा चाहिँ हामी अलि तल नै पुगेछौँ, हामीलाई थाहा नै भएन। त्यहाँको गाविसको भवन पनि दरबारै जस्तो बनेको रहेछ। टाढाबाट हेर्दा ठुलो, हामी त सोच्यौँ त्यही दरबार होला भनेर।
दामी बनायो नि है, कत्रो बनायो हेर्नु।
पछि एकजना बुवाले चाहिँ हामीलाई यो गाविसको भवन भन्नुभयो। जे होस् ऋषिङले चाहिँ दरबारै खडा गर्दैछ।
रातो माटोको घरहरू, साइडमा फुलेका फुलहरू, चराचुरुङ्गीको आवाजहरू, त्यो सुन्दा अति नै आनन्द लाग्दो रहेछ। बजारको गाडीको हर्न, बाइकको हर्न भन्दा त्यहाँ छुट्टै संसार, त्यहीँ बसौँ बसौँ जस्तो लाग्ने। र त्यहाँको 5 मिनटको हिँडाइपछि हामी कोट दरबार आइपुग्यौँ। त्यहाँको स्थानीय बुवाले दिनुभएको मार्गदर्शन अनुसार हामी आफ्नो कोट दरबारको गन्तव्यतिर लाग्यौँ। र माथि चाहिँ डाँडामा बाइक नजाँदो रहेछ, तल बाइक राखेर हिँडेर जानुपर्ने रहेछ। र हामी तिनजना निस्क्यौँ त्यहाँबाट। त्यहाँ जाने क्रममा कोट दरबार भनेको खासमा पहिला राजाहरूको पालामा हतियारको भण्डार, हतियार राख्ने ठाउँ रहेछ। त्यहाँ राजाहरूले चाहिँ हतियार राख्नुहुँदो रहेछ माथि डाँडामा। त्यहाँबाट ऋषिङको दृश्य अवलोकन गर्न एकदमै राम्रो ठाउँ रहेछ। हेर्दा सानो भए तापनि यो कोट दरबारको इतिहास भने ठुलै नै पाइन्छ। कोट दरबारसँगै तल एउटा सानो चौर रहेछ। त्यहाँ रुखको छहारीमा बस्दा अत्यन्तै आनन्द फिल भयो। त्यहाँको चिसो हावा अनि ऋषिङ बजारको दृश्य अवलोकन गर्न एकदमै लायकको ठाउँ थियो। र कोटपारी डाँडा चाहिँ गढीमाईको डाँडा रहेछ, जहाँ दरबार हुने गर्थ्यो। त्यहाँ अझै पनि दरबारको भग्नावशेषहरू देख्न पाइन्छ रे। हामीलाई चाहिँ त्यो थाहा थिएन, हामी पनि कोट दरबारलाई नै दरबार ठानिरहेका थियौँ। र रानीपोखरी जाने क्रममा चाहिँ एकजना स्थानीय दाइले चाहिँ हामीलाई गढीको डाँडा चाहिँ दरबार रहेको डाँडा हो भनेर भन्दा हामी झसङ्ग भयौँ।
त्यहाँ हुँदै मासतिर आउन्थ्यो अनि त्यो सामुभन्दा माथि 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 आउँथ्यो। आफ्नो भन्ने अनि त्यसो भएर चाहिँ त्यसमा लडाइँ पर्दाखेरि चाहिँ अनि अब ब्रिटेनको तर्फबाट चाहिँ नेपाली लड्यो नि त। हो नि, त्यही भएर चाहिँ अनि कारण त मेन के हो थाहा छैन, त्यही हो।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय रूपले महत्त्वपूर्ण ठाउँहरूमध्ये तनहुँको ऋषिङ पनि एक हो। 2200-2400 राज्यको पालामा बेडीसेनले ऋषिङ राज्यमा राज्य गर्थे। त्यति बेलादेखि नै ऋषिङ राज्य प्रख्यात र अरू राज्यको तुलनामा कमजोर नरहेको विभिन्न किंवदन्ती र इतिहासमा पाउन सकिन्छ। ऋषिङ विभिन्न जात जातिले भरिएको सुन्दर फुलबारी हो। यहाँको संस्कृति आज देशैभरि प्रख्यात छन्। कौरा नाचको उद्गम स्थल पनि ऋषिङ नै भनेर चिनिएको पाइन्छ। त्यसैले त ऋषिङको नाम नसुन्ने कम नै होलान्। आज कौरा नाच नेपालको जताततै तथा विदेशमा पनि प्रख्यात छ। यहाँ मगर र नेवार समुदायको मान्छेहरू बसोबास गरेको धेरै पाइन्छ। यहाँको लाखे नाच देशैभरि प्रख्यात छन्।
ल भयो।
जाने।
अगाडि हिँड, त्यसको अगाडि, त्यसको अगाडि हिँड त, त्यसको अगाडि, अझै अगाडि हिँड। भयो होला यार, धेरै टाढा के जानु
भेट्यो।
भएन र, भयो होला।
घरहरू पुरानो घरहरू
फर्क्यौँ।
हामी रानी पोखरीतिर लाग्यौँ।
यो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र रहेछ। अनि यहाँ चाहिँ प्रहरी चौकी है। त्यस पछाडि यहाँ सेट्ट यो भर्याङबाट तल गएपछि
बाहिर राखी चाहिँ सही हो। उता टाढा जस्तो छ क्या।
ऋषिङ रानी पोखरी भन।
हँ?
यही हो पोखरी। ए उतो रहेछ।
ए यो हो र?
यही
यही त होला।
ए नाइस।
भ्लगमा त त्यस्तो नबनाउनु भयो।
होइन बोलेको खिच्ने हो कि
होइन, ए यस्तो रहेछ त नभन् भनेको क्या।
काटौँ न नि।
यहाँ चाहिँ सानो पोखरी पनि रहेछ, ऋषिङको रानी पोखरी।
रानी नुहाउने गरेको पोखरी हो हेरेर यसलाई रानी पोखरी बनाएको रहेछ।
स्थापना।
यो बाटो चाहिँ 2075 सालमा बनाएको रहेछ।
स्थापना।
रमाइलो रहेछ। ऊ माथि रहेछ पोखरी त, जगेर्ना गरेको रहेछ पोखरी चाहिँ।
ए मिठो रहेछ नि त। धान काट्दै, धान काट्दै के भन्छ यसलाई? धान झार्दै, धान झार्ने होइन त।
रानी पोखरी राजदरबारको ठिक तल, मतलब गढीको डाँडाको ठिक तलपट्टि पर्दछ, जहाँ पहिले रानीले स्नान गर्ने ठाउँ रहेछ।
यो गाइस
यो ठाउँ ऋषिङ गाउँपालिकालाई अलि विशेष महत्त्वपूर्ण देखिन्छ। यहाँ खानेपानी लगिँदो रहेछ यहाँबाट, यहाँको बासिन्दाहरूले यहाँको खानेपानी युज गर्नुहुँदो रहेछ। यसलाई अलि राम्रोसँग संरक्षण गरे यसमा पर्यटकीय दृष्टिकोण अलि बढी देख्छु म। रानी पोखरी एकदमै सुन्दर शान्त छ, यसको अलिकति राम्रो व्यवस्थापन गर्नुपर्ने भएको देखिन्छ। विशेष त ऋषिङ गाउँपालिकाको बस्न, आनन्द पानी खानलाई घुम्ने पर्यटकीयलाई यो एकदमै राम्रो गन्तव्य हुन सक्छ।
दामी।
यहाँ भाइ यहाँ ल के भइरह, किन हल्लिरह यार?
तिमीहरूले नियन्डर भन्ने सिरियल त हेर्थेन है?
किन नहेर्ने र, अहिले भर्ती गीत बजाएको होइन?
नियन्डरको
अँ
कस्तो अर्कै लाग्ने कि त्यतिखेर त हेर्दा हेर्दा नियन्डर त।
भगवान् त
यहीँको खिच्नु पऱ्यो पहिला।
घुम्न आएको माथि साथीहरूसँग
हाई।
ल तिमीले पनि गरिदेऊ ल,
2 घन्टा बाइकमा।
हाई,
नाम भनिदेऊ नि त।
मेरो नाम सुजाना थापा हो।
ल
दरबार सक्यो
हाई, मेरो नाम सुगम थापा हो।
एकचोटि फेरि गुदेली हान्नु,
गुदेली हानिदेऊ ल, तिमीले गुदेली हानिदेऊ।
एकचोटि यस्तो तन्काएर, तन्काएर
चरा मार्यो आज,
नाइ।
त्यस्तै हो, घरै बस्नु कहिले
एकचोटि तन्काएर हान न मजाले। हो
बल खेलिन्थ्यो के अरे अहिले त।
फ्याट्ट पार ल।
हामीसँग समय कम भएकोले हामी रानी पोखरी एकैछिन बसी अजम्बरी माई पनि दर्शन गर्ने हेतुले हामी त्यहाँबाट चाँडै नै निस्क्यौँ र हामी अजम्बरी मातालाई दर्शन गर्न हिँड्यौँ।
गइरहेछ आज। साथीहरू गयो। अब बिपीको पनि हालत के फेरि ए बिपीमा पनि थाहै छैन।
अजम्बरी मन्दिर रोडको नजिकै रहेछ।
दामी हो क्या ठाउँ चाहिँ।
त्यहाँबाट 1 मिनटको हिँडाइ, सिँढी हिँडाइमै हामी अजम्बरी माता दर्शन मन्दिरमा पुगिँदो रहेछ। पहिला यहाँ शृङ्ग ऋषिले तपस्या गर्ने ठाउँ थियो अरे। शृङ्ग ऋषिको तपोभूमि भएको भएर
दामी रहेछ नि त यो बल्ल है, दामी संरक्षण गरेर रहेछ।
यो ठाउँको नाम ऋषिङ हुन गएको भन्ने किंवदन्ती रहेछ। शृङ्ग ऋषि चाहिँ दक्षिणमा श्रीकृष्ण गण्डकी, उत्तर सेती नदी दिनौँ नुहाउनु पर्ने र उमेर बढ्दै गएको क्रममा दुवै ठाउँमा नुहाउन गाह्रो भएकोले शृङ्ग ऋषिले त्रिशूल खोपी काली र सेतीको पानी त्यहीँ निकाल्ने, त्यहीँ निस्किने एउटा कुवा रहेछ।
पुल पनि क्या दामी क्या।
त्यो चाहिँ पुरानो धार्मिक किंवदन्ती रहेछ। त्यही भएर त्यो पानी कहिले नसुक्ने भएर चाहिँ त्यो ठाउँको नाम चाहिँ अजम्बरी रहेको यहाँको बासिन्दाले भन्नुभएको छ। अजम्बरी मन्दिरको आस्था हाम्रो तनहुँवासी तनहुँभरि नै प्रसिद्ध रहेछ। यहाँ हरितालिका तिजहरू बेलामा भव्य मेला लाग्ने त्यहाँको एकजना दाइले बताउनु भएको थियो हामीलाई। र त्यो मन्दिर शान्त र व्यवस्थित देखियो।
यो चाहिँ कडा रहेछ यो ठाउँ।
तल आएर खिच्यो झर, यहाँ त्यहाँ झर चढेको भए हुँदो रहेछ क्या।
यो पनि दामी रहेछ।
लाइट हाल्दा
दामी
उहारी तुवालो दाजै पारी तुवालो।
आउँछ कि उताको हिमाल देखिन्थ्यो र बेला यहाँ।
समय निकै नै कम भएकाले हामी केही बेर मात्र त्यहाँ बसेर हामी फर्किने क्रममा जारी रह्यौँ। र ऋषिङको यात्रा आज हाम्रो यहीँ समाप्त भयो।
पछाडि हेर्दा देख्छ नि त्यो यता ए घुम्थ्यो र।
यसरी नै हामी गढीमाईको डाँडा एक दिन अवश्य आउनेछौँ र ऋषिङलाई अझै राम्रोसँग निहाल्नेछौँ भन्ने बाचा गर्दै हामी यहाँबाट बिदा हुन्छौँ।
अलि देखिन्छ कि
धन्यवाद। एकछिन एकछिन यति चाँडै लाइक, सेयर र सब्सक्राइब गर्नु परेन,